राज संस्थाको विषयलाई लिएर चाहिँ त्यो जन्मसङ्ग्रह कदापि हुन सक्दैन, जन्मसङ्ग्रह गरेर राजा ल्याएको पनि होइन भन्न थाले नि राजावादीहरू सर।
अनि राजालाई कसले लगेर त्यहाँ हालिदिने? अस्ति 24 गते भदौ जुन आन्दोलन भएको थियो सन्दीप भाइ, त्यस बेलामा राजालाई गएर राखेको भए हुन्थ्यो नि सुशीलाको बदलामा, होइन? अनि राजा जान त मानेन, नासो त जनतासँग छ। अनि जनताकामा जानु भनेको नासो माग्न त जनतामा जानु, त्यही हो जनमत संग्रह भनेको। तपाईँ नासो चाहिँ जनतालाई दिने अनि माग्न चाहिँ शेरबहादुर ओली प्रचण्डकामा जाने। यी तिनटालाई त अस्ति 24 गते तपाईँहरूले हटाइदिएको छ। अहिले सरकारमा कुनै पार्टी छ त? बरु राजाले बुझेका रहेछन्, यी राजावादीले कुरा बुझेको रहन्छ। हेर्नुहोस्, त्यो त जनताले दिनुपर्छ। अनि जनमत सङ्ग्रहमा नगएर राजा कसले ल्याइदिन्छ? यिनीहरूलाई राज संस्था चाहिएको होइन, यस्तो राज संस्था चाहिएको हो जसले यिनीहरूलाई प्रधानमन्त्री नियुक्त गर्न सकोस्। त्यो त राजाले हुन्न भनिदिइसके त। राज संस्थाको काम के हो? देशलाई एउटा अभिभावकको रूपमा एक सूत्रमा बाँधेर राख्ने हो। जनताले भनेपछि म आउँछु भनेर राजा भन्ने, अनि जनताका जानु भनेको त जनमत भनेको त जनतामा ल म तिमीहरू के भन्छौ, म आउँ कि नआउँ, मेरो नासो तिमीहरू फर्काउँछौ कि फर्काउँदैनौ भनेर सोध्न जाने, योभन्दा स्वाभाविक चिज अर्को के छ मैले बुझ्न सकेको छैन। शेरबहादुरहरू प्राइम मिनिस्टर हुन पाउँदैनन्, त्यस कारणले उनीहरू जनमत नमानेको हो नि त। फ्यालेको दललाई फेरि लिएर आएर बनाउने हो भने 24 गते किन फ्यालेको? तपाईँ जन्ती लिएर बेहुला लिएर जाने हुनुभयो, बेहुली चाहिँ घरबाट भागिसक्यो, बेहुली नै आएन भने बिहा हुन्छ त? अब अहिले फेरि एउटा त्यो चुचे नक्सा निकालेको छ, त्यो नोटमा हो कि होइन निकालेको छ, त्यो कसको कारणले?
100 रुपियाँको नोटमा हो।
ओलीले निकाल्न सकेन, सुशीलाले चाहिँ किन निकाल्नु परेको थियो 3 महिनाको लागि? यो भारतलाई चिढाउन खोजेको हो।
जेनजी आन्दोलनपछि जुन किसिमको घटनाक्रम विकसित भइरहेको छ, सरकारको काम कारबाहीदेखि लिएर चाहिँ सरकारको जुन किसिमले विरोध पनि स्वयं जेनजीहरूले गर्न थालेका छन्। अहिले जेनजीहरूलाई इन्ट्री छैन यतिखेर बालुवाटारमा, सिंहदरबारमा। जेनजीहरू पनि आक्रोशित बनिरहेको अवस्था छ। राजनीतिक दलहरू चुनावमा जानको लागि तयार भएको जस्तो देखिए पनि संसद पुनर्स्थापनातर्फ पनि एउटा दल एमाले चाहिँ त्यो बाटो राखेको छ। एक किसिमले यो चुनाव 21 गते, फागुन 21 गते हुने कि नहुने भन्ने संशयका बीचमा पनि सेना परिचालनको विषय पनि बाहिरिएको छ। यो सबै विषयवस्तु एकले अर्कालाई अस्तित्व नस्वीकार्ने एउटा अन्यलपूर्ण यो अहिलेको अवस्थामा चाहिँ जन्मसङ्ग्रह को माग राख्नु भएको थियो तपाईँले। जन्मसङ्ग्रहबाट चाहिँ एउटा निकास निकाल्न सकिन्छ, त्यो नै अन्तिम विकल्प हो भनेर तपाईँले बारम्बार भन्दै आउनु भएको छ। यो जन्मसङ्ग्रहमा पनि राज संस्थाको विषयलाई लिएर चाहिँ त्यो जन्मसङ्ग्रह कदापि हुन सक्दैन, जन्मसङ्ग्रह गरेर राजा ल्याएको पनि होइन भन्न थाले नि राजावादीहरू सर।
अनि राजालाई कसले लगेर त्यहाँ हालिदिने? अस्ति 24 गते भदौ जुन आन्दोलन भएको थियो सन्दीप भाइ, त्यस बेलामा राजालाई गएर राखेको भए हुन्थ्यो नि सुशीलाको बदलामा, होइन? अनि राजा जान त मानेन। तपाईँ एउटा कुरा भन्नुहोस्, राजाले त्यो छोड्दाखेरि आफ्नो दरबारमा नारायणीमा प्रेस कन्फरेन्स गरेर छोडेको हो नि, वक्तव्य दिएर। के भनेको थियो? मैले जनताको नासो जनतालाई बुझाएको छु भनेको छ, होइन? मेरो श्रीपेच र राजदण्ड चाहिँ सरकारलाई जिम्मा दिएको छु भनेको हो कि होइन? अधिकार त जनतालाई दिएको हो नि त। अब शेरबहादुरले, ओलीले, प्रचण्डले राखेर त राजा जानु त हुँदैन, नासो त जनतासँग छ। अनि जनताकामा जानु भनेको नासो माग्न त जनतामा जानु, त्यही हो जनमत संग्रह भनेको। तपाईँ नासो चाहिँ जनतालाई दिने अनि माग्न चाहिँ शेरबहादुर ओली प्रचण्डकामा जाने। यी तिनटालाई त अस्ति 24 गते तपाईँहरूले हटाइदिएको छ। अहिले सरकारमा कुनै पार्टी छ त? न पार्टी छ न यिनीहरू छन्, अनि यिनीहरूले दिएर हुन्छ? अब अस्ति 24 गतेको जुन भ्याकुम थियो, जुन शून्यता थियो, त्यस बेलामा राजा किन मान्दैनन्? बरु राजाले बुझेका रहेछन्, यी राजावादीले कुरा बुझेको रहन्छ। हेर्नुहोस्, त्यो त जनताले दिनुपर्छ। अनि जनमत सङ्ग्रहमा नगएर राजा कसले ल्याइदिन्छ? अहिले एकछिनलाई भन्नुहोस्, अहिले राजा त छैन कि लगेर थपक्क राखिदिउँ, राजाले आफैले छोडेको होइन, त्यो छोड्ने आफै, अनि ल जहाँ छोडेको छ ती गएर माग्नु पर्यो भन्न खोजेको मैले त्यति मात्रै हो होइन।
हो हो।
जनमत सङ्ग्रहबाट अगर कुनै चिज फैसला हुँदैन भनेदेखि त त्यसको औचित्य के, मान्यता कसरी दिने? तपाईँ चुनावमा क्यान्डिडेट उठ्नुहुन्छ, क्यान्डिडेट उठिसकेपछि जसले बहुमत भोट पाउँछ, सबैभन्दा बेसी भोट पाउँछ, त्यसैले एमपी हुन पाउँछ, त्यसैको पार्टीको बहुमत भयो भने सरकार हुन पाउँछ। त्यो त जनताले छानेको हो नि त। तपाईँ सरकार बनाउन चाहिँ जनताकामा जाने, अनि गएको राज संस्था 4 दिन पहिले गएको त होइन नि, 20 वर्ष पहिले राजाले छोडेको हो कि होइन?
हो हो।
अनि आज राजाले जानुपर्ने ठाउँ त्यो हो, मेरो तर्क त्यो हो। अब होइन भनेर भन्ने हो भनेदेखि मैले के देख्दैछु भने यिनीहरूलाई राज संस्था चाहिएको होइन, यस्तो राज संस्था चाहिएको हो जसले यिनीहरूलाई प्रधानमन्त्री नियुक्त गर्न सकोस्। त्यो त राजाले हुन्न भनिदिइसक्यो त। राजाले म संवैधानिक दायराभित्र बस्न तयार छु भनेर भनिसकेपछि त्यहाँ त तपाईँले राष्ट्रपति के अरे प्रधानमन्त्री चुन्न त नियुक्ति गर्न त पाउनुहुन्न, शपथ ग्रहण गराउन पो पाउनुहुन्छ। राज संस्थाको काम के हो? देशलाई एउटा अभिभावकको रूपमा एक सूत्रमा बाँधेर राख्ने हो। देशलाई केले एक सूत्रमा बाँध्छ भनेदेखि त्यसको संविधान के अरे आस्था, त्यसको सभ्यता, त्यसको संस्कृतिले राख्ने हो नि। हामी कहाँ विभिन्न किसिमको आस्था छ, विभिन्न किसिमको संस्कृति छ, विभिन्न किसिमको जाति छ, त्यसलाई सबैलाई चाहिँ एउटै संस्थाले चाहिँ प्रतिनिधित्व गरोस्, पार्टीले नगरोस्, पार्टीको आफ्नो सिद्धान्त हुन्छ, पार्टीका नेता बेग्लै हुन्छ भन्ने हिसाबले राज संस्थाको कुरा गरेको हो नि। अनि यति स्पष्ट हुँदा हुँदै पनि म जनतामा जान्न भन्ने हो भने भोलि शेरबहादुर आएनन्, भोलि कङ्ग्रेसै भएन भने शेरबहादुरले स्थापना गरेको राज संस्थालाई नयाँ आउने संसदले चाहिँ हामी मान्दैनौँ भनिदियो भने के गर्नु? त्यस बेलामा फेरि काटमार गर्नुहुन्छ। काटमार गर्ने भएदेखि त 20 वर्ष त गरेकै थियो
जनमत सङ्ग्रह भनेको त त्यो निर्णय मान्न सबै तयार हुन्छन्, त्यसले एउटा दीर्घकालीन समाधान दिन्छ।
हो त नि। जनताले होइन जनताले भनेपछि म आउँछु भनेर राजा भन्ने, अनि जनताका जानु भनेको त जनमत भनेको त जनतामा ल म तिमीहरू के भन्छौ, म आउँ कि नआउँ, मेरो नासो तिमीहरू फर्काउँछौ कि फर्काउँदैनौ भनेर सोध्न जाने, योभन्दा स्वाभाविक चिज अर्को के छ मैले बुझ्न सकेको छु। त्यो मात्रै होइन, अहिले एकछिनलाई भनौँ, अहिले कङ्ग्रेसमा ठुलो गफला चलिराखेको छ। अहिले जनमतमा जाने भन्ने बित्तिकै तपाईँ हेर्नुहोस् न, भोलि नै केन्द्रीय कमिटी बोलाएर महाअधिवेशनको निर्णय गरिदिन्छ। किनभनेदेखि तपाईँको परिवर्तन आउने भयो, नयाँ व्यवस्था आउने भयो, जनताले आफ्नो राय व्यक्त गर्ने भयो भनेपछि त त्यो कोठामा बसेर शेरबहादुरले मनपरी गराउन पाउँदैन नि त। त्यो जनमत आउँछ, जनमतले व्यवस्थामा परिवर्तन ल्याइदिन्छ। त्यसमा त्यो परिवर्तन आउँदाखेरि शेरबहादुरहरू प्राइम मिनिस्टर हुन पाउँदैनन्, त्यस कारणले उनीहरू जनमत नमानेको हो नि त। राजावादीले राजा चाहिएको छ, राज संस्था चाहिएको छैन। म पनि राज संस्था चाहिँ यो संविधान परिवर्तन गरेर सुधार भन्नुहोस् या संशोधन भन्नुहोस् या पुनर्लेखन भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो व्यवस्थाले चल्दैन भन्ने कुरा मैले मात्रै भनेको त होइन। जुन प्रधानमन्त्रीलाई तपाईँहरूले हटाउनु भयो 24 गते भदौको दिन, उहाँले नै एउटा 6 बुँदे प्रस्ताव दिएको छ कि छैन? त्यसमा के भनेको छ? संविधानमा संशोधन गर्ने, पुनर्स्थापित गर्नु, त्यही पुनर्स्थापित प्रतिनिधि सभाले संविधानमा संशोधन गरेर हाउसभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री पनि मानिदिने, जेनजीका माग के छ सर्वदलीय बैठक गरौँ, त्यसमा जेनजी पनि राखौँ अनि संविधान संशोधन गरौँ भनेर भनेको हो कि होइन? त त्यो संविधान संशोधन उनीहरूको संविधान संशोधन गरेको त्यो चाहिँ जनतालाई चाहिँ मन परेन भने चाहिँ त्यसको जिम्मेवारी कसले लिने? यो संविधान यिनीहरूले नै बनाएको होइन, 12 बुँदेले बनाएको हो कि होइन? त्यसमा शेरबहादुरको हात छ कि छैन, प्रचण्डको हात छ कि छैन, ओलीको हात छ कि छैन, यिनीहरूले नै जारी गरेको हो कि होइन? शेरबहादुरको पार्टीको प्रधानमन्त्री सुशील दाई हुनुहुन्थ्यो कङ्ग्रेसको, हो कि होइन? त्यसमा एमाले सरकारमा थियो, प्रचण्ड बाहिर थिए, यी तिनटैको सहमतिले त्यो संविधान लागू भएको हो कि होइन? त फेरि किन चाहिँ अहिले चाहियो त?
तपाईँले यहाँ जो
त्यस कारणले यिनीहरूले गरेको चिज चाहिँ दीर्घकालीन हुँदो रहेछ, जनताबाट अनुमोदन नगरेको चिज। अहिले 75 वर्षको हिस्ट्रीमा हामीले राणा शासनको जानिया शासन फालेको आज 75 वर्ष नागिसके। 75 वर्षमा जनताले अनुमोदन गरेको चाहिँ संविधान कुन चाहिँ हो त्यो चाहिँ मलाई बताइदिनु, त्यो चाहिँ बताइदिनु नि। त्यही गल्ती गरेको छ, त्यही गल्ती ओलीले त्यही गराउन खोजेको सर्वदलीय भनेको, फ्यालेको दललाई फेरि लिएर आएर बनाउने हो भने 24 गते किन फ्यालेको? मेरो प्रश्न त्यो हो नि त।
अनि हिजो त बैठक बस्यो नि त, एमालेका नेताहरू र सुशीला कार्की प्रधानमन्त्री बीच वार्ता भयो, चुनावमा जानको लागि तयार छौँ भनेर एमालेका नेताहरूले भनिसकेको अवस्था छ। भनेपछि चुनावमा गयो यतिखेर मुलुक, जन्म सङ्ग्रहको जुन चर्चा तपाईँले त्यो गर्नै पर्छ, त्यसले दीर्घकालीन समाधान दिन्छ भनिरहँदाखेरि त्यो स्किप गरेर चुनाव हुने भयो होइन सर? अब
होइन, जनमत सङ्ग्रह स्किप भएको छैन। चुनावमा जाने कि नजाने भन्ने कुरा त उनीहरूको त मिलिसक्यो। सुशीलाजीले के भन्नुभयो हिजोको बैठकभन्दा पहिले अस्ति के भन्नुभयो भनेदेखि एक महिनापछि गौरी बहादुरजीले आफ्नो प्रतिवेदन पेस गर्नुहुन्छ, त्यसलाई अध्ययन गर्न एक वर्ष एक महिना हामीलाई अझै लाग्छ। एक महिनापछि प्रतिवेदन आउँछ, अध्ययन गर्न एक महिना लाग्छ। त्यसपछि हामीले के अभियोग लगाउने त्यो हामी निर्णय गर्छौँ। त्यो भइसकेपछि हामीले अदालत पठाउँछौँ अनि अदालतले चाहिँ के निर्णय आउँछ त्यही अनुसारको उसलाई दण्ड हुन्छ कि उन्मुक्ति पाउँछ भनेर भनिदिइसकेपछि त अब अहिले त केही पनि केस नहुने भयो, चुनाव अगाडि त केही पनि नहुने भयो भन्ने कुरा उहाँले त भनिदिइसक्नुभयो। अब यिनीहरू आए, अब ठिक छ तपाईँ कारवाही चाहिँ अहिले केही पनि नगर्नुहोस्, हामी चुनावमा जाने भनेर त सिटौलाले भनिदिइसक्यो त। सिटौलाले प्रधानमन्त्रीसँग गएर के भने सिटौलाले भनेदेखि कृष्ण प्रसादले कि भ्रष्टाचारको केस कुनै पनि खोल्न पाइँदैन, हामी चुनावमा जान तयार छौँ भनेपछि हिजो त्यही लाइनमा कुरा भयो, यिनीहरू जाने चाहिँ भए अघि
त्यही त, पुराना दलहरू जो चाहिँ चुनाव बहिष्कार गर्लान् भन्ने संशय थियो, चुनावमा जाँदैनन्, चुनाव कस्तो होला, पुराना राजनीतिक दल सहभागी नभएको चुनाव भन्ने आकलन सुरुवाती चरणमा थियो जेनजी आन्दोलनपछि। अब अहिले राजनीतिक दलहरू चाहिँ चुनावमा जान तयार भए, तर जेनजीहरू भनिरहेका छन् हामी चुनाव हुन दिँदैनौँ भनेर।
होइन, हुन दिनु पर्दै पर्दैन। तपाईँ जन्ती लिएर बेहुला लिएर जाने हुनुभयो, बेहुली चाहिँ घरबाट भागिसक्यो, बेहुली नै आएन भने बिहा हुन्छ त? यिनीहरू उम्मेदवार लिएर सबै पार्टी जाने हो। हामीलाई यो 12 बुँदेमा विश्वास छैन, हामी भोट हाल्दैनौँ। हामीले भोट नहाले त्यो चुनाव के हो त? हामीलाई पनि जनताले चाहिँ के पायो होइन? नेताले त 12 पायो, भ्रष्टाचार पनि नलाग्ने भयो, अपराधको मुद्दा पनि नलाग्ने भयो, 76 जना मारेको पनि मुद्दा नलाग्ने भयो, नचल्ने भयो, उनीहरूकै सरकार आउने भयो, उनीहरूले नै डिसमिस गर्ने मौका पायो, उनीहरू त जाने भयो नि। तर हामीले भोट दिएनौँ भने हामीले के पाएर हामीले चाहिँ भोट दिन जाने? हामीलाई चाहिँ यो व्यवस्थामा परिवर्तन चाहिएको छ। यो संविधानले देश चल्न सक्दैन, यही संविधानले भ्रष्टाचार गर्न प्रेरित गरेको छ, यही संविधानले देश बेच्नलाई चाहिँ छुट दिएको छ, यही संविधानले प्रधानमन्त्रीले जतिसुकै भ्रष्टाचार गरे पनि तपाईँ छुन नसक्ने, जनतालाई चाहिँ 10 रुपियाँ घुस खाँदाखेरि चाहिँ झ्यानकुटी झ्याइँ पारेर चाहिँ हत्कडी लगाउने, त्यसको विरोध गरेको हो नि। त्यो चाहिँ जन्म सङ्ग्रहमा दिनुहोस् न, हामी गइहाल्छौँ नि।
अनि यिनीहरू दुला लिएर जाने, हामी बेहुली ल्याउँदैनौँ, के गर्दा रहेछन् हेरौँ न। हो, त्यो बेहुली भनेको हाम्रो तर्फबाट जन्म सङ्ग्रहको एउटा ब्यालेट पेपर राख्नुहोस्, हामी गर्छौँ।
निराश छन् त मतदाता यतिखेर।
तपाईँ यहाँ पेपर हिजोको मात्रै पेपर हो कि अस्तिको पेपरमा देख्छ चाहिँ जनता के अरे पार्टीहरू तयार भए, किनभने एमाले दर्ता गरेपछि अब सबै मैले तपाईँहरूकै उसमा पनि भनेको छु नि, पार्टी तयार भए जनता निराश छन् भनेर चाहिँ उत्साहित छैनन् भनेर त सरकारी रिपोर्ट छ, मेरो किन भन्नु
फेरि मतदाता बढेको रिपोर्ट पनि छ नि सर।
होइन। मतदाता बढ्नुको कारण के हो भनेर हो भने यो 3 वर्ष 4 वर्षभित्रमा 18 वर्ष त पुगे नि त होइन। अहिले के छ भन्नुहुन्छ भने अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीमा जुन जुन तपाईँहरूको चाहिँ संस्थानहरूमा छ, तपाईँलाई आफ्नो नागरिकता या सिटिजनसिप बचाउनको लागि पनि त्यसमा दर्ता हुनुपर्छ। तपाईँ एकछिनलाई भन्नुहोस्, कुनै एउटा सरकार आएर चाहिँ चुनाव भोट नदिने, दर्ता नभएकालाई चाहिँ स्कलरसिप नपाउने या पासपोर्ट नपाउने भनेर कानुन बनाइदियो भनेर भने त्यो मान्छे त फेल के अरे आफ्नो अधिकार त पाएन नि त, त्यो त जान्छ नि मान्छे। 18 वर्ष गएपछि तपाईँलाई के अरे बिना नागरिकता पनि यहाँ व्यवहार चलिराखेको छ, कतिले त लिएको थिएन। सरकारले ओल्ड एज पेन्सन वृद्ध भत्ता निकाल्यो, त्यसमा तपाईँलाई नागरिकता चाहियो, अनि मान्छे बोकेर पनि गाउँबाट नागरिकता आयो। त्यो त भोलि गएर तपाईँलाई चाहिँ जस्तो आइडेन्टिटी कार्डको लागि तपाईँ भोट चाहिँ नदिने के को नागरिक भनेर भनिदियो भनेदेखि के गर्नुहुन्छ? अहिले भारतमा के भएको छ, SIR भनेर उनीहरूले नागरिकता चेक गरिराखेको, भोटर लिस्ट चेक गरिराखेको छ। त्यो भोटर लिस्टमा जो चाहिँ नक्कली चाहिँ जो चाहिँ वास्तवमा नागरिक होइनन्, अहिले वेस्ट बङ्गालबाट चाहिँ तपाईँ लाइन देख्नुहुन्छ कि देख्नुहुन्न, बङ्गलादेशीहरू चाहिँ जो इन्डियन भारतीय होइनन् तिनीहरू त आफै डरले भागिराखेका छन्, जेल जानुपर्छ। अनि त्यस्तो अवस्थामा अझ तपाईँ भन्नुहोस् न, 27 लाखले दर्ता गर्नुपर्ने 8 लाख गर्यो, यो त 30% पनि भएन। अनि के को नाक फुलाउनु हो
होइन, विदेशमा बस्ने मतदातालाई पनि भोटिङको सुविधा ल्याउने भनेको।
होइन त? त्यो पनि हेर्नुहोस् न, यी षड्यन्त्र छ भनेको। पोस्टल ब्यालेट हुन्छ जहाँ पनि, यसलाई पोस्टल ब्यालेट भन्छ, अमेरिकामा हुन्छ, भारतमा हुन्छ, युरोपमा हुन्छ, जहाँ जहाँ भोटिङ हुन्छ त्यहाँ पोस्टल ब्यालेट हुन्छ। हाम्रो देश मात्रै हो कि जहाँ चाहिँ तपाईँको समानुपातिक छ। समानुपातिक मात्रै दिने हो भनेर भनेदेखि त त्यो जुन चिजको विरोध गरेको थियो हामीले यो संविधानमा कि समानुपातिक भएपछि त त्यो त के अरे पार्टी प्रेसिडेन्टको या अध्यक्ष जो हुन्छ त्यसैले छानेको मात्रै हुने भयो कि भएन? त्यसैले त यो डेमोक्रेसी होइन भनेको त। अहिले शेरबहादुर किन हाबी भयो, किन हाबी भयो? अहिले के को झगडा छ? त्यही टिकट बाँड्नको लागि, त्यही समानुपातिकमा नाम आफ्नो राख्नको लागि शेरबहादुरका चम्चाले शेरबहादुर खोज्छन्, शेरबहादुरको दुश्मनहरूले चाहिँ या शेरबहादुरले मन नपराउने मान्छे शेरबहादुरको बदलामा अर्को मान्छे खोजेको कारण त्यही हो नि त। यही असस्तो सिस्टम तपाईँ किन समानुपातिक राख्न सक्ने, चाहिँ डाइरेक्ट चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ राख्न नसक्ने भन्ने त्यो सिस्टम छ त? के तपाईँको डिजिटल प्लेटफर्म तपाईँ युज गर्नुहुन्छ, त्यो डिजिटल प्लेटफर्मले चाहिँ समानुपातिक मात्रै हुन्छ भनेर चाहिँ त्यो आविष्कार भएको हो त? जसले समानुपातिक गर्न सक्छ त्यसले प्रत्यक्ष पनि गर्न सक्छ। यो कसलाई बेकुफ बनाउँदैछ? यो जुन शक्तिले यहाँ अशान्त ल्याएर यहाँ चाहिँ एउटा स्थिर राजनीतिक व्यवस्था ल्याउन चाहेको छैन, भारत र चाइनाको बिचमा के अरे झगडा ल्याउन खोजेको छ। हिजो मैले भन्दै नि त, हिजो त्यो के अरे एउटा महिलाको विषयमा जुन ट्रान्जिटको चिनमा त्यो थियो, त्यो ल्याउन खोजेको, त्यो अमेरिकनहरूले गरेको।
चिनमा
त्यहाँ अब चाइनामा पनि प्रो अमेरिकनले यो गरिदियो भन्ने पनि हुन्छ। चाइना गभर्मेन्टले त्यसको स्पष्टीकरण दियो, भारतले स्पष्टीकरण दियो। के स्पष्टीकरण दियो भनेदेखि हाम्रो बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसन नर्मल हुन्छ भनेर भन्यो। चाइनाले पनि हामी अरुणाचलमा हामी इन्क्रोच गर्दैनौँ या एट्याक गर्दैनौँ भनेर भनिदिइसक्यो। भनेपछि त बोर्डरमा त अशान्ति त नहुने भयो, त्यो त हट्यो। अब अहिले फेरि एउटा त्यो चुचे नक्सा निकालेको छ त्यो नोटमा, हो कि होइन, निकालेको छ।
100 रुपियाँको नोटमा हो।
त्यो कसको कारणले? ओलीले निकाल्न सकेन, सुशीलाले चाहिँ किन निकाल्नु परेको थियो 3 महिनाको लागि? यो भारतलाई चिढाउन खोजेको हो होइन?
त्यही त, ओलीले चुच्चे नक्सा सहितको नोट ननिकाल्दा अब भारत परस्त भयो ओली, भारतसँग डराए पनि भनिन्थ्यो त्यतिखेर होइन।
त्यो होइन। अहिले के छ भनेदेखि जुन शक्तिले जसले त्यो के अरे त्यो केटीको जो के अरे ट्रान्जिट प्यासेन्जरको कुरा उठाए, त्यसैले यो त्यो शक्तिले हो नि। सुशीलालाई के मतलब थियो? त्यो नोट चलाए पनि नचलाए पनि 3 महिनापछि जाने हो, उसको सिग्नेचर हुने होइन, उसको फोटो हुने होइन, त्यसमा के फरक पर्थ्यो? तर के छ भने अस्तिको षड्यन्त्र फेल खायो त्यो महिलाको कारणले। तपाईँ हेर्नुहोस् न, भारतीय विदेश के अरे प्रतिपक्षीहरू राहुल गान्धीहरूले कत्रो हो हल्ला गरे, चाइनाले चाइनामाथि एट्याक गर्नु पर्यो या चाइनालाई किन कारवाही गर्दैन भनेर उक्साइराखेको छ नि।
हो हो।
त्यही शक्ति हो नि त चाइना र भारतलाई मिल्न नदिने। त्यसमा त भारतका चाहिँ प्रतिपक्षी पार्टीहरू पनि छन्। त्यसैले अहिले सुशीलाको जुन बसहरू छ उनीहरूको भनाइमा लागेको यो फुच्चे खेल खेलेर किन यो हामीलाई झन् टेन्सनमा पारेको। एक त बोर्डरको पेट्रोलिङ भारतीयहरूले गरिराखेको छ, अनि हामी नेपालीहरूलाई चाहिँ भारत पस्दाखेरि वो देखो नेपाली चोर आया है भनेर किन भन्नु, नेपाली भाइ आया है भनेर त्यो भन्ने वातावरण किन बिगारेको? यो अघि भनिहालेँ नि, 1100 किलोमिटर हामी बोर्डर स्टेट भएको हुनाले यहाँ खेल्न पाएको छ।
यो खेल भारत र चिनले बुझेका छैन।
बुझेको छ र त यो व्यवस्था हटाएको त। यो व्यवस्थालाई भारत र चिनको समर्थन छैन भनेर त म सुरुदेखि नै भन्दैछु नि तपाईँहरूलाई।
हो हो।
त्यसैले पनि यो व्यवस्थाले गरेको चुनावमा के अरे लङ टर्म इफेक्ट छैन।
चुनाव भइहाल्यो भने पनि त्यसको लामो चार्ज
जनमत सङ्ग्रह भएन भने चुनावै हुँदैन, त्यस बेलासम्म यो सरकारै रहँदैन। तपाईँ कुन धुनमा हो?
सरकार रहँदैन। सेना परिचालन गर्ने निर्णय राष्ट्रपतिले स्वीकृत गरिसक्नुभयो नि 3 महिना अगाडिदेखि सेनालाई फ्रन्टमा ल्याउने सुरक्षा संवेदनशीलताको विषयलाई लिएर।
होइन होइन, त्यो हरेक चुनावमा हुन्छ। हेर्नुहोस् सन्दीप भाइ, अब यो एउटा विशेष परिस्थितिको अहिले चुनाव हुँदैछ, रेगुलर चुनाव पनि होइन, होइन, 2 वर्ष पहिले नै हुँदैछ। एउटा आन्दोलनले नयाँ सरकार आएको छ, यो निर्वाचित सरकार पनि होइन, यसमा जनताको समर्थन पनि छैन, किनभने जनताको चाहना अनुसार यसले काम गरेकै छैन। यसले एमालेका नेतालाई छोडिदियो, उसलाई छोडिदियो, के अरे कङ्ग्रेसको नेताहरूलाई छोडिदियो र तिनीहरूलाई नै चुनावमा जान सजिलो पारिदियो। यो त तिनीहरूकै सरकार हो भन्ने कुरा जनताले बुझिसक्यो। अब यिनीहरूले चाहिँ जबसम्म जनतामा विश्वास दिलाउन सक्दैन तबसम्म यो चुनावको कुनै औचित्य छैन नि। अनि भारत र चाइनालाई के थाहा छ भनेर भने यहाँ स्थिरता भएन भने 1100 किलोमिटरमा जहिले पनि चाहिँ अस्थिरता हुन्छ, अस्थिरता भयो भने जहिले पनि लडाइँ हुने चाहिँ खतरा हुन्छ। त्यसैले नै हामीलाई चाहिँ झगडा लगाउँछ भनेर राम्ररी बुझेको छ। अब यो चुनावले स्थिरता ल्याउन नसक्ने अगर भारत र चाइनाले देख्यो भनेदेखि त उनीहरू त पसिहाल्छ नि, पस्छ भनेको।